यहाँको मान्यज्यूका कतिवटा छ? 15वटा निर्वाचन क्षेत्र होइन? तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद, अब हामी एक सांसद, अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी यहीँ आउने भयो नि त। सक्नुहुन्छ कोही सुकुम्बासीलाई एउटा घरमा लगेर होटलमा लगेर भात खुवाउन सक्नु होला, खाना खुवाउन सक्नु होला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नु होला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको केले हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो। यसो नगर्नु होला। 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली, उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नु होला अलिकति मेरो व्यक्तिगत नाम लियो भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगरोस्। सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भन्दैछ, अनि सरकार कसरी चल्छ? आज स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्नका लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा आउनुपर्ने अहिले पनि बाध्यता छ। स्थानीय तह फेरि पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र पनि बनाएको थियो त्यसो। आज एउटा गाउँपालिकामा 200 देखि 300 जना कर्मचारी छ। 20 करोड बजेट गयो भने 10 करोड त तलबमै जान्छ। कि त सबै बनाऊ, सबै मिलेर लुटेर लुट्नलाई बनाइदिया भन्ने भयो त आनन्दले, होइन भने के बनाएन? त्यसलाई कार्यान्वयन गर्ने कानुन खै? स्थानीय तहलाई नियमन गर्ने निकाय खै? स्थानीय तहको एउटा मेयरले भनिदिन्छ भने सङ्घीय सरकारको म कानुन मान्छु, अनि देश कसरी चल्छ? आज भइरहेछ त, मेरै जुम्लामा भइरहेछ। सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भन्दैछ, अनि सरकार कसरी चल्छ? के हो सरकार पनि? यसका कानुन छैनन्। राज्यसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्ने छ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ कोही सुकुम्बासीलाई एउटा घरमा लगेर होटलमा लगेर भात खुवाउन सक्नुहोला, खाना खुवाउन सक्नुहोला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको केले हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली, उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नु होला अलिकति मेरो व्यक्तिगत नाम लियो भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगरोस्। ल्याउनुहोस् विधेयक, छलफल गरौँ। सुकुम्बासीको समस्या छ, मैले अघि नै भने त, सरकारको काम सुकुम्बासी, नक्कली सुकुम्बासीलाई सरकारले जसरी अहिले कानुनी दायरामा लिएको छ, यसको त हामीले खुलेर प्रशंसा गरेका छौँ। तर जो वास्तविक सुकुम्बासी छन् तिनीहरू पनि त यो देशको नागरिक हुन्, उनीहरूको पनि त जीविकोपार्जन गर्नु पर्यो। आज यो देशमा सुकुम्बासी दुई तरिकाका छन्। पहिलो सुकुम्बासी प्राकृतिक विपदका कारणले गर्दा आज मान्छे सुकुम्बासी बनिराखेको छ। जस्तो कोशीमा बाढी गयो, बाढी गएर घरबार सब बगायो, अब ती मान्छे सुकुम्बासी भयो कि भएन? जस्तो भेरी नदी र कर्णाली नदीको दोभानमा 2070 71 साल 72 सालतिर ठुलो बाढी आयो, हजारौँ घर तपाईँको विस्थापित गए। अब हरेक वर्ष तपाईँको तराईमा तपाईँको बाढी आउँछ, अनि आफ्नो घर जग्गा र जमिन बाढी र पहिरोले जोखिममा परिसकेपछि त ती नागरिकहरू त अनि घरबारविहीन हुनु पर्यो कि परेन? एउटा त्यसरी सुकुम्बासी भएको छ। अर्को, हिजो जसका पुर्खाहरू बाठो भएनन्, उनका बाउआमाले हिजो जग्गा जमिन कहीँ नाफेनन्, जग्गा जमिन अलिक कम थियो, ऋण लाग्यो, गर्न सकिएन र आज उनीहरूले आफूसँग भएको जग्गा पनि बाध्य भएर बेचेर सकेर पनि आज सुकुम्बासी हुनु परेको छ। र अर्को सुकुम्बासी होस् जन्मजात, उनीहरूको आज आमा बुवा को हुन् थाहा छैन, तिनीहरू सुकुम्बासी छन् भने यो देश र यो राज्य र यो सम्पत्ति भन्ने कुरा राज्यको, हामीले पाउने लाल पूर्जा भनेको हाम्रो होइन, त्यो सरकारले हामीलाई लिजमा दिएको जस्तो हो। त्यो भने त्यो समस्या समाधान गर्नका लागि त अहिले बाधक यदि कोही बनेको छ भने भूमि सुधार ऐन बनेको छ, हाम्रो कानुन बाधक बनेको छ। कानुन बाधक बन्यो भने अब त्यसलाई फुकाउनका लागि त संसद चाहिएला। संसद बिना तपाईँहरूले अध्यादेशबाट कानुन बनाउँछु भनिसक्नु भएको छ भने ठिकै छ, अहिले जनताले वाहवाही नै गर्छन्। अझै 1.5 वर्ष अघि सन्तोष परियार मान्य पूर्व मान्यज्यूले भन्नुभयो, मान्यज्यूले हेर्नुहोस्, प्रजातन्त्रमा डेमोक्रेसीमा त्यति नै शक्ति हुन्छ, संसारमा सबभन्दा बलियो त्यो हुन्छ र सबभन्दा बलियोले तपाईँको होचो मान्छेलाई अर्थात् बलियोले तपाईँको निर्बल मान्छेलाई तपाईँको पेल्न नै खोज्छ र त्यो पेल्न रोक्ने थलो यदि कोही हो भने त्यो संसद हो। तर आज हामी त्यो संसद बन्द बनाएका छौँ। हामीले रचनात्मक ढङ्गमा संसदलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को स्थानीय तह, पत्रकार साथीहरूले सुन्नु पनि होला, कस्तो बनायौँ त स्थानीय तह? गाउँपालिकाको प्रशासकीय अधिकृत ल्याउनका लागि मन्त्रीको ढोकामा धाउनुपर्ने अवस्था छ अहिलेको कानुन। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत त त्यही गाउँपालिकाको प्रमुखले नेपाल सरकारबाट अर्थात् नेपालको लोकसेवा आयोगबाट पास गरेको कोही पनि कर्मचारीले स्वतः नियुक्ति गर्न पाउने व्यवस्था चाहिँ हामीले किन कानुनमा लेखेनौँ, किन हामीले ऐन बनाएनौँ भने आज त्यो समस्या छ, त्यो ऐन बनाउन आवश्यकता छ। र फेरि अर्को एउटा समस्या छ, जस्तै हामीले अहिले संसदको सिट सङ्ख्या के गरेका छौँ, जनसङ्ख्याका आधारमा टुङ्ग्यायौँ। गाउँपालिका पनि जनसङ्ख्याको आधारमा बाँडिदिएका छौँ। एउटा डोल्पाको एउटा गाउँपालिकामा 2 किलोमिटर सडक बनाउन एउटा गाउँपालिका कुनै एउटा जिल्ला जत्रो छ भूगोलको आधारमा। आज त्यो गाउँपालिका 10-12 करोड, अनि एउटा जिल्लाभन्दा नि एउटा निर्वाचन क्षेत्र पुरै मोटरसाइकलमा हिँड्यो भने आधा घन्टामा सकिन्छ। अनि त्यहाँभित्र तपाईँको 4वटा गाउँपालिका, 5वटा, 6वटा तपाईँको स्थानीय तह, अनि बजेट त्यसरी बाँडेको छ। ल भन्नुहोस्, एउटा सुगम र तराई र यहीँ काठमाडौँभित्र बनाउन यहाँको मान्यज्यूका कतिवटा छ, 15वटा निर्वाचन क्षेत्र होइन, मेरो जुम्ला जिल्ला जत्रो छैन टोटल तपाईँहरूको क्षेत्रफल, अझ सानो छ तपाईँहरू पुरै उपत्यका। अब हामी एक सांसद, तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद। अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी यहीँ आउने भयो नि त। अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन्, त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। भने जनसङ्ख्याका आधारमा यदि गर्ने हो भने त अनि त्यो दुर्गम ठाउँहरू त्यो त कहिले पनि विकास नहुने भयो। हो, यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले संरचनामा फेरबदल गर्ने भनेर एउटा थालनी गर्न खोजेको छ। त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। कति प्रतिशत राख्ने? 60% तपाईँको भूगोलका आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याको आधारमा टुङ्ग्याउँ। यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। त्यो भए हुनाले अहिले सरकारले अब रह्यो अर्को कुरा, अब प्रदेश पाल्ने भन्नुहुन्छ, एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले। हो, म विरोधी नै हो। मैले यदि रास्वपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है। रास्वपाका साथीहरूले बुझ्नु होला, तपाईँहरूले पहिला भन्नुभएको थियो ड्याम्मै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्नु। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता रास्वपाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ, 187 पुर्याएर खारेज गरिहालौँ। किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेश। कार्यकर्ता सेटलमेन्ट गर्ने एउटा नयाँ तरिका मात्रै हो। के काम छ ल भन्नु त? देश कत्रो छ, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो देशको क्षेत्रफल। अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्यो त ल भन्नु? पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के परियो पहिचान? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यो जनतालाई उल्लु बनाएर बीच बीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखेर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब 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 यही महिनाभित्र ऋण सरकारले र पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि अहिले ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म रे। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? धन्नै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै परदेश पाल्दै गरेर यसले के फाइदा छ? सोचौँ एक फेरि, स्थानीय तहलाई अझै बलियो बनाऊ। स्थानीय तह भनेको जनताको घरको ढोकाको सरकार हो। आज जनतालाई गाह्रो पऱ्यो भने सिंहदरबार धाउन नहुने बनाऊ। आज प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्दासम्म हामीले सङ्घीय सरकारका मन्त्रीको ढोकामा हुनुपर्ने अवस्था अहिले पनि छ। मलाई पनि मेरो गाउँपालिकाको अध्यक्षले फोन गरेर बिचरा अस्ति 3 दिन भइसक्यो, मन्त्रीज्यूका स्वकीय सचिवलाई पठाइदिएको छु मैले म्यासेज, कारण हुन्छ कि हुँदैन हेरेको छैन। प्रमुख प्रशासकीय अधिकृत छैन, माथि तपाईँको काम गर्नुपर्ने भइसक्यो भने अब ऐन बनाएर यसलाई सल्टाउँ। अब अर्को एउटा कुरा चाहिँ स्थानीय तहमा सबभन्दा ठुलो समस्या, यो देशभित्रै होइन अर्कै देशको हुँ जस्तो पो गर्छ नि त हौ स्थानीय सरकार प्रमुख। सरकारले एउटा नीति ल्याउँछ, उनीहरू निर्णय गरेर अर्को नीति बनाइहाल्छ। सरकारले काहीँ छुट्टी दिया हुँदैन, उनीहरू आफै निर्णय गरेर छुट्टी पनि दिन्छ भने अनि कसरी तपाईँको एकरूपता हुनसक्छ? हामीलाई शासन पो, हामीलाई सरकार पो तपाईँको स्थानीय तह चाहिएको हो त, अर्को देश त चाहिएको होइन नि त। त्यो भए हुनाले यसरी हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब साथीहरू हुनुहुन्छ सबै भए हुनाले अहिले मेरो अपिल के छ भने, अनुरोध के छ भने, हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ। सरकारलाई जवाबदेहिता बढाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए हुनाले तपाईँहरूलाई शुभकामना छ। मैले धेरै कुरा भनिनँ, त्यो भए धेरै ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो ऐन कानुनहरू बनाउनका लागि स्थानीय सरकारलाई बलियो बनाऊ, अझ स्थानीय सरकारलाई हामीहरूले पारदर्शिता बनाऊ, स्थानीय सरकारलाई तपाईँको कन्ट्रोल गर्ने मेकानिजम बनाऊ। त्यो मेकानिजम नबनायौँ भनेपछि भोलि तपाईँ हामीलाई समस्या हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ, यसको कुनै पनि काम छैन। यो चाहिँ हाम्रो सङ्घमा नअटाएका कार्यकर्ता, यसो न कहीँ कहीँ कहिले गाउँपालिकामा पनि चुनाव नजितेका कार्यकर्ताले समानुपातिक राखेर सांसद बनाउने व्यवस्था भयो। त्यो भए हुनाले यसै गरौँ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथीहरूले बोलाउनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद छ। र अन्य राजनीतिक दलका साथीहरूलाई पनि सहकार्य, सहअस्तित्व, अघि पनि मैले भनिसकेँ, प्रतिपक्ष हौँ हामी अहिले संसद। प्रतिपक्ष भनेको सधैँ विरोधी हुँदैन, प्रतिपक्ष भनेको सहयात्री हो। गलत काम गर्यो भने खबरदारी गर्ने हो, राम्रो काम गर्यो भने रचनात्मक सहयोग गर्नु नै प्रतिपक्षको काम हो। हामी सबै मिलेर मुलुक बन्छ, एकात्मक व्यवस्थाबाट मुलुक बन्दैन भनेर साथीहरू हतियारै उठाएर लडेका साथीहरू पनि अगाडि हुनुहुन्छ। तर कुनै दलीय एकात्मक व्यवस्थाले पनि देश बन्दैन। सहअस्तित्व र सहकार्य। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सर।